बाट भाग्य चम्काउँछ। बेसारले तपाईको घरमा खानाको लागि तरकारीको मात्रै प्रयोग नगरेर एउटा बेसारका टुक्राले तपाईलाई रोडपतिबाट अरबपति पनि बनाउन सक्छ। हर प्रकारको समस्या रुँदै र कराउँदै हिँडिराख्नु भएको छ भने आजै प्रयोग गर्नुहोस् फिटकिरी। तपाईको साँच्ची नै फिटकिरीको कमाल, फिटकिरीको एउटा महाशक्तिशाली उपायहरू मैले हजुरहरूको माझमा लिएर आएको छु। हर समस्या, 100 भन्दा बढी समस्याका समाधान हामीले बेसारबाट पनि गर्न सकिन्छ। अत्यन्तै यो हाम्रो आयुर्वेदिकमा पुरुष तागतको लागि, अनेक प्रकारका रोगका लागि र यसै गरी यो तन्त्र र मन्त्र विधिमा अनेक प्रकारको चिजमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। त्यसका कारणले गर्दाखेरि मैले आज यो बेसारसँग सम्बन्धितको कुराहरू लिएर आएको छु, जुन मान्छेको ग्रहदेखि लिएर प्रेतबाधादेखि लिएर प्रत्येक समस्या समाधानका लागि आज हामीले बेसारबाट धनी बन्नका लागि हर प्रकारको समस्या समाधान गर्नका लागि यो उपाय लिएको छु। हजुरहरूले जति सक्नुहुन्छ यसलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यसै गरी आउनुहोस्। आजको विशेष श्रृङ्खलामा मैले तपाईलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिइसकेको छु। यदि तपाईसित बेसार छ, बेसार प्रत्येकको घरमा पनि छ, किचनमा पनि छ र बारीमा पनि कतिको होला। बेसारले चाहिँ हाम्रो जीवनलाई चाहिँ के के चिजलाई काम गर्न सकिन्छ भन्ने कुराहरू मैले लिएको छु। यदि तपाईले बेसारलाई सौभाग्य र सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ, पहिलो कुरा। भगवान विष्णुको पूजा गर्दा, भगवानको पूजा गर्दा पूजाको लागि एकदमै प्राथमिकता छ। बिना बेसारको पूजा अशुभ मानिन्छ। त्यसका कारणले बेसार चाहिँ एकदमै शुभ मानिन्छ। बेसारको टीका लगाउँदाखेरि गुरु ग्रह धेरै बलियो हुन्छ। कसैको विवाह भएको छैन, कसैलाई समस्या छ, कसैलाई ग्यास्ट्रिक छ, कसैलाई पाचन क्रियाको समस्या छ, कसैलाई विद्यामा समस्या छ, कसैको विवाह भएन भने दैनिक रूपमा बेसारको टीका लगाउँदा व्यापारमा राम्रो हुन्छ, शिक्षामा राम्रो हुन्छ, भूत प्रेतबाट रक्षा हुन्छ। एकदमै यो विश्वास छ शास्त्र अनुसार। पूजा गर्दा बेसारको प्रयोग गर्नु अत्यन्तै शुभ मानिन्छ। केसरको ठाउँमा बेसार प्रयोग गर्नु अत्यन्त शुभ मानिन्छ। घरको मुख्य ढोकामा है तपाईको दैनिक रूपमा थोरै बेसार पानी छर्कनु भयो भने के हुन्छ भन्दाखेरि नकारात्मक ऊर्जाहरू हट्छ, सबै हटेर जान्छ, घर पवित्र हुन्छ। अनि तपाईको व्यापार व्यवसाय कल कारखानाहरू चलिरहेका छैनन् भने थोरै बेसार पानी लिएर छर्किदिनुहोस्, व्यापारमा राम्रो हुन्छ, एकदमै शुभ हुन्छ। अनि अर्को कुरामा बेसारलाई चाहिँ एउटा गाँठोलाई, नपिसेको बेसारलाई तपाईले एउटा गाँठो बेसारको टुक्रा लिएर तपाईले पहेँलो कपडामा बाँधेर धन राख्ने ठाउँमा, तिजोरी राख्ने ठाउँमा, पैसा राख्ने ठाउँमा, पर्समा राख्नुभयो भने तपाईको धनको वृद्धि हुन्छ, लक्ष्मीको वृद्धि हुन्छ, कहिल्यै पनि धनको अभाव हुँदैन। यदि कसैको विवाहमा समस्या भइरहेको छ भने बिहिबारको दिनमा बेसार दान गर्नाले त्यस व्यक्तिको जीवनमा विवाह छिट्टै हुन्छ र मनचाह इच्छा अनुसारको वर प्राप्ति हुन्छ भनेर शास्त्रले बताएको छ। यसै गरी तपाईले बेसारको माला यदि तपाईले पाउनुभयो, त्यो मालाको जप गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईको मन शान्त रहन्छ, भगवानको ध्यान भक्तिमा एकदमै तपाई लीन हुन सक्नुहुन्छ। यसै गरी तपाईले अब व्यापारमा पसल खोल्दै हुनुहुन्छ भने थोरै बेसार चाहिँ पक्कै राख्नुहोला, एकदमै शुभ मानिन्छ। अनि थोरै चामल बेसार अक्षता बनाएर पूजा गर्नाले धेरै शुभ मानिन्छ है। अनि भगवान विष्णुलाई जसले बेसार चढाएर पूजा गर्छ त्यसका सबै मनोकामनाहरू पूर्ण हुन्छन्। माता लक्ष्मीलाई बेसार अर्पण गर्दा चढाउँदाखेरि आर्थिक लाभ, धन सम्पत्तिको वृद्धि हुन्छ। र यसै गरी पहेँलो एउटा कपडामा बेसार बाँधेर आफूसँग राख्नाले के हुन्छ? सौभाग्यको वृद्धि हुन्छ, धनको वृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। र बिहिबारको दिनमा बेसार थोरै केराको रुखमा बेसार पानी चढाउनाले के हुन्छ भन्दाखेरि देवगुरु बृहस्पति बलिया हुन्छन्। त्यस्ता व्यक्तिलाई मुद्दा मामिला कोर्ट कचहरी धनको आगमन हुन्छ, शत्रुनाश हुन्छन्, पैसाको अभाव हुँदैन। र यसै गरी घरमा वास्तु दोष छ भने बेसारको टुक्राहरू कुना कुनामा राखिदिनाले पनि वास्तु दोष हटेर जान्छ। र यसै गरी स्नानको समयमा थोरै बेसार एक चिम्टी मिसाएर जसले स्नान गर्छ उसको भाग्य चम्कन्छ, नकारात्मक ऊर्जा हट्छ, शरीर फुर्तिलो रहन्छ, रोग लाग्दैन, छालाको रोगहरू हुँदैन।
बेसारको टीका लगाउनाले पनि आत्मविश्वास बढ्छ। कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने बेसारको टीका लगाएर जानुहोस्। विवाह अघि तपाईँले यो बेसार लगाउने परम्परा के हो भन्दाखेरि शुद्धताको प्रतीक हो। कसैको आँखा नलागोस्, कसैको नजर नलागोस्, कुनै प्रकारको समस्या नआओस् भनेर गरिन्छ। नजर दोष हटाउनका लागि कसैको शरीरमा यदि तपाईँले सुकेको बेसार छ, तपाईँले उसलाई दोषहरू लागेको छ भने 7 पटकसम्म ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर त्यो बेसारलाई अग्निमा जलाइदिनुहोस्। सबै भूत प्रेतहरू जलेर मर्छन्, जसले बिगार गरेको छ त्यो पनि जलेर मर्छ, हैन। अनि त्यसपछि चाहिँ बच्चाहरूलाई नराम्रो नजरबाट यदि दोषहरू छ भने त्यस्ता बच्चालाई पनि तपाईँले थोरै बेसारको टीका लगाइदिन सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि भूत प्रेत बाधाहरू हटेर जान्छन्। अनि यसै गरी बेसारको धूप बाल्नाले के हुन्छ थाहा छ? घरमा यदि तपाईँको लडाइँ भइछ, पति पत्नीमा लडाइँ छ, प्रेम जीवनमा समस्या छ, सन्तानको मन मिल्दैन, सबै घरमा वातावरण अशान्ति छ, घरमा बस्यो कि बस्न मन लाग्दैन भने अलिकति बेसार लिनुहोस्, बेसारको धूप बनाएर बाल्नुहोस्। तपाईँको घरमा सुखै सुख, शान्ति शान्ति, घर पवित्र हुन थाल्छ। घरमा अब तपाईँको कसैको पैसा अड्किरहेको छ, हैन, पैसा प्राप्त भएन भने तपाईँले जुन व्यक्तिले पैसा लगाएको छ त्यो व्यक्तिको नाम लेखेर एउटा कागज भोजपत्रमा बेसारलाई बेरेर तपाईँले पैसा राख्ने ठाउँमा राखिदिनुहोस्, पैसा आफै तानिएर आउँछ। अनि त्यसपछि चाहिँ तपाईँको लागि यदि बिहिबारको दिनमा थोरै गुण र बेसार यदि कसैले दान गर्छ भने त्यो व्यक्तिका सबै समस्याहरू अन्त हुन्छन्। बिहिबारको दिनमा बेसार दान गर्यो भने गुरु दोषहरू कम भएर जान्छ, यो सत्य विश्वास छ। बेसारलाई चाहिँ तपाईँको सूर्यको प्रतीक र ऊर्जा मानिन्छ। त्यसका कारणले सूर्यदेवलाई जल चढाउँदा थोरै बेसार राखेर चढाउनुहोस्। अनि त्यसपछि पूजा कोठामा जसको बेसार राखेको छ उसको घरमा अत्यन्त शुभ मानिन्छ। बेसारले वातावरणलाई शुद्ध, सकारात्मक ऊर्जा बढाउँछ, विश्वास बढाउँछ। घरको बारम्बार झगडा हुने समस्या जुन छ त्यो बेसार पानी छर्किदियो भने घरमा सधैँभरि राम्रो हुन्छ। अनि बेसारमा थोरै गङ्गा जल मिसाएर शुद्धिकरण गरियो भने झनै राम्रो हुन्छ। बेसारको गाँठो पर्समा राख्यो भने धन नटिक्ने, जो व्यक्तिको पैसा टिक्दैन त्यसको समस्या समाधान हुन्छ। नयाँ नयाँ काम सुरु गर्नु अगाडि बेसारको टीका लगाउनु शुभ मानिन्छ, हैन। अनि भगवान श्री गणेशलाई बेसार चढाउँदा जीवनमा आउने बाधाहरू हटेर जान्छन्। वैवाहिक जीवनसँग सम्बन्धित समस्याहरू छन् भने सबै समस्याहरू हटेर जान्छन् भगवान श्री गणेशलाई। अनि यसै गरी तपाईँको बेसारको स्वस्तिक चिन्ह बनाउनु व्यापारमा, घरमा भने कुनै पनि प्रकारको भूत प्रेत बाधा आउँदैन। र यसै गरी घरमा स्वस्तिक चिन्ह बनाउनुहोस्। तन्त्र साधना प्रयोग गर्दाखेरि बेसारको प्रयोग गर्नुहोस्। पहेँलो कपडामा बेसार बाँधेर राख्दाखेरि हरेक प्रकारको शुभता तपाईँसँग जोडिन्छ। बेसारलाई लक्ष्मीको प्रतीक मानिन्छ। बेसारको गाँठो पकेटमा राख्दा, तपाईँको पूजा थैलीमा राख्दा धेरै शुभ मानिन्छ। बेसारको प्रयोगले चाहिँ मानसिक शान्ति दिने विश्वास गर्छ। रोग प्रतिरोध शक्तिहरूमा बेसार अत्यन्त उपयोग आयुर्वेदिकमा मानिन्छ। बिहिबारको दिनमा बेसार दुध सेवन गर्नु अत्यन्त राम्रो हुन्छ है। अनि त्यसपछि चाहिँ बेसारले मनलाई शुद्धता, मौनता बढाउँछ भने बेसारले चाहिँ औँसीको दिनमा पनि प्रयोग गर्नु धेरै राम्रो मानिन्छ। अनि पूर्णिमाको दिनमा विशेष गरेर बेसारको धूप दान गर्नु पूर्णिमाको दिनमा एकदमै शुभ मानिन्छ। घरमा सकारात्मक ऊर्जाका लागि पनि बेसारको प्रयोग गरेर हजुरले एकदमै राम्रो गर्न सक्नुहुन्छ। घरमा नकारात्मक ऊर्जाहरू अन्त पारेर सकारात्मक ऊर्जाको लागि बेसार प्रयोग गर्न सकिन्छ। बेसारलाई शुभ कार्यमा, मङ्गलिक कार्यमा, कुनै पनि कार्यमा अनिवार्य बेसारलाई प्रयोग गर्नुहोला। विवाहको निम्तो बेसार लगाउने परम्परा यही कारणले नै छ। बेसारले ग्रह दोषहरू छन् भने यी शान्त हुन्छन्, त्यस कारणले बेसारको प्रयोग गर्नुहोस्। राहु केतुलाई चाहिँ दोष छ भने बेसार दान गर्ने चलन गर्नुहोस्। अनि बेसारको चन्दनको टीका अत्यन्त शुभ मानिन्छ। बेसार तपाईँले चाहिँ विशेष गरेर कुनै पनि व्यक्तिले पूजा गर्दा बिना बेसारको पूजा कहिल्यै पनि नगर्नु, किनकि पूजा अधुरो हुन्छ भनेर बताइएको छ। अनि यसै गरी पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, बेसारले आत्मबल बढाउँछ। सुत्ने कोठामा बेसार पानी छर्किँदा मनमा शान्ति मिल्छ। अनि बेसारको मालाले भगवान विष्णुलाई चढाउँदाखेरि तपाईँका 108 को दाना बेसारको जुन छ त्यो माला भगवान विष्णुलाई तपाईँले 108 पटक ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरी भगवान विष्णुलाई नै तपाईँले लगाइदिनुहुन्छ भने तपाईँका जुन मनोकामना इच्छाहरू छन् ती मनोकामना सम्झेर गर्नुभयो भने तपाईँहरूका सबै मनोकामनाहरू पूर्ण हुनेछन्। तपाईँको जीवनमा खुसी मिल्छ, सुख मिल्छ, शान्ति मिल्छ।
सफलता मिल्छ र भाग्य उदय हुन्छ भन्ने शास्त्रमा निश्चित रहेको छ। त्यसका कारणले यी कार्यहरू अवश्य गर्न सक्नुहुन्छ। यसै गरी विद्यार्थीहरूका लागि बेसारको टीका लगाउँदाखेरि एकाग्रता बढ्छ। तपाईँको छोराछोरीहरू विदेशमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ अनि इक्जाम दिन जाँदै हुनुहुन्छ भने बेसारको टीका लगाएर पठायो भने आत्मविश्वास बढ्छ। व्यापारमा घाटा भइरहेको छ भने तपाईँले थोरै बेसारको उपायहरू गर्न सक्नुहुन्छ, त्यसको विधिहरू छुट्टै छ। अनि यसै गरी बेसारको गाँठो रातो कपडामा बाँधेर राख्नाले धेरै धनको सम्पत्तिको प्राप्ति हुन्छ। धनतेरसका दिनमा बेसार प्रयोग गर्नु शुभ मानिन्छ। दीपावलीको दिनमा स्वस्तिक चिन्ह बेसारको बनाउँदा शुभ मानिन्छ। बेसारको प्रयोगले मानिसको जीवनमा भयहरू कम भएर जान्छ। नराम्रो सपना आउने व्यक्तिलाई चाहिँ विशेष गरेर बेसार पानी छर्किने, बेसार पानी सिरानीमा राख्दा राम्रो हुन्छ। बेसारलाई शुद्धताको प्रतीक मानिन्छ। बेसारले सकारात्मक ऊर्जालाई चाहिँ वृद्धि गर्छ, नकारात्मक ऊर्जा कम गर्छ। तिजोरीमा पैसा राख्ने ठाउँमा बेसार राख्दाखेरि पैसाको बचत हुन्छ। बिहिबारको दिनमा पहेँलो मिठाईसँग बेसार दान गर्दाखेरि राम्रो हुन्छ। भगवान बृहस्पतिलाई बेसार अत्यन्त प्रिय छ। त्यसका कारणले बृहस्पतिको पूजा गर्दा, मन्त्र जप गर्दा पनि बृहस्पतिलाई विशेष गरेर अनि बेसारको प्रयोगले परिवारमा मेलमिलाप बढाउँछ। पूजा स्थलमा अक्षताहरू बेसार राखेर बनाउने अनि त्यसपछि बेसारलाई चाहिँ सौभाग्यको प्रतीक मानिन्छ। अनि महिलाले बेसारको टीका लगाउँदा अत्यन्त शुभ मानिन्छ। घरमा विवाहको योग बनाउनका लागि बेसारको प्रयोग गर्न सकिन्छ। बेसार दान पुण्यले अत्यन्त भाग्य चम्कन्छ। तान्त्रिक र तन्त्र मन्त्र यन्त्रसँग बेसारलाई प्रयोग गर्न सकिन्छ। बेसारको घरको पूर्ण रूपमा कम्पनलाई जति नराम्रो चिजलाई चाहिँ एकदम सन्तुलनमा ल्याउँछ भने बेसार पानीले सफा गर्दा घर पवित्र हुन्छ। अनि बेसारको गाँठो राख्नाले दोकान पसलमा सबै क्षेत्रमा राम्रो हुन्छ, बिक्रीको सम्बन्धमा राम्रो हुन्छ। बेसार पूजा गर्दा बेसारलाई अपवित्र स्थानमा राख्नु हुँदैन। बेसारलाई प्रयोग गर्दा श्रद्धा आवश्यकता हुन्छ। केवल तपाईँको यो उपायभन्दा पनि राम्रो कर्म अझ महत्त्वपूर्ण हो र बेसारले सकारात्मक सोच बढाउने विश्वास गर्छ। भगवानको नाम स्मरण गर्नमा बेसारको उपाय हुन्छ। बेसारलाई स्वास्थ्य र आयुर्वेदिक आध्यात्मिक दुवैको लागि राम्रो मानिन्छ। बेसार तपाईँको लागि दीप बनाएर जलाउनुहोस्, बेसारको उपयोग गर्नुहोस्, मा आत्मिक शान्ति मिल्छ। बिहिबारको दिनमा विष्णुलाई बेसार चढाउनुहोस्। बेसारको दाम्पत्य जीवनमा पनि मिठास ल्याउँछ। तुलसी विशेष गरेर बेसार तुलसीको संयुक्त पूजा शुभ मानिन्छ, जसले बेसारले शुभ कार्यमा सफलता दिलाउँछ। बेसारलाई देव कार्यमा अत्यन्त पवित्र मानिन्छ। आर्थिक उन्नतिका लागि पनि यो धेरै प्रकारका उपाय छन् बेसारको लागि, त्यो उपाय गर्न सकिन्छ। त्यसको बारेमा म भिडियो लिएर आउनेछु। बेसारको प्रयोगले मनलाई शान्ति हुन्छ, घरमा सुख शान्ति समृद्धि मिल्छ। बेसारलाई सकारात्मक ऊर्जाको आकर्षित वस्तु मानिन्छ। श्रद्धा, नियम र विश्वास गरिएको उपयोगले हामीलाई शुभ मानिन्छ। त्यसका कारणले बेसारको उपाय सत्कर्म, शुभकर्म र अत्यन्त आध्यात्मिक र शुभताको अत्यन्त प्रतीक हो। त्यसका कारणले गर्दा बेसारको प्रयोग गर्दाखेरि हाम्रो जीवनमा अचानक ठुला ठुला लाभहरू, उन्नतिहरू, प्रगति हुन्छन्। बेसारलाई दिव्य गुण, आयुर्वेदिक जडीबुटी, विवाहका लागि, दुलाका लागि, दुलैको लागि पनि यो लगाउनु परम्परा भएको कारणले हामीले पुरानो कुनै पनि चिजहरूको लागि हैन घाँटीमा बेसारको सानो टीका लगाउन सकिन्छ। कहीँ जाँदाखेरि बेसारको दान गर्नु शुभ भयो, स्वास्थ्यका लागि राम्रो भयो। पूजापछि निधारमा तिलक लगाउनु बेसारको राम्रो मानिन्छ। घरको सिमाना भित्ताको बेसार विशेष गरेर यो अत्यन्त शुभ मानिन्छ। नुहाउने पानीमा भगवान विष्णुको लागि, हरेक चिजहरूका लागि यो बेसार महाशक्तिशाली हो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यसबाट भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो हजुरहरूको माझमा म लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति।